आज हामी चाहिँ सौतामाथि सौताको सौतामाथि सौता भन्ने सर्ट मुभी बनाउँदैछौँ। हाम्रा कलाकारहरू सबैजना आइरहन्छ।
तपाईँकोमा स्टोरेज फुल हुन लागिसक्यो अनि।
यो एनके अफिसियलबाट आउँदैछ। तपाईँले हेरेर सब्सक्राइब, लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला, त्यही भन्न चाहन्छु।
ढोक्ने मन ढोक्ने ढोक्ने। जय होस्। आज सबै हाम्रो सौतामाथि सौताको सर्ट मुभी हुँदैछ, सबैले हेरेर माया गरिदिनु होला।
ए ऊ स्टोरेज भएछ।
नमस्कार।
अँ, स्टोरेज
ए त्यही भएर।
नमस्ते नमस्कार।
त्यो बिचमा उ भएको रहेछ क्या, पहिला भएको थियो।
आज हाम्रो सौतामाथि सौता सर्ट मुभीको सुटिङ हुँदैछ।
तपाईँको स्पेस चाहिँ खाली गर्नुपर्ने, पहिला त भएको थियो सुरुमा गर्दा।
सम्पूर्ण मेरो दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु भने हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अमृता युट्युब च्यानलबाट पनि आउँदैछ, हेर्नु होला है त। सबैलाई नमस्कार एक मुष्टमा।
नमस्ते म्याम, नमस्ते।
नमस्ते नमस्कार।
अनि कस्तो लागिरहेछ आज तपाईँलाई?
यो खोइ सौतामाथि सौता रे, कतिवटा सौता हुन्छन् म्याम। यो सर म्यामहरूलाई चाहिँ यो एकदम शिक्षा दिनु पर्यो। यो सर्ट मुभीबाट चाहिँ एकदमै शिक्षा पाउनु पर्यो। धेरै सौता नल्याउनु होला, केटा मान्छेले सौता नल्याउनु होला, केटी मान्छेले सौता नल्याउनु होला र शिक्षा पाएर एउटै बुढीसँग सन्तुष्ट भएर एकदम माया प्रेम गरेर अगाडि बढ्नु होला भन्न चाहन्छु।
ल सबैजनाले त्यही सोचेर पनि कसैलाई पनि दुःख दिने काम नगर्न
मेरो सोचाइ चाहिँ यस्तो छ।
एउटै बुढीसित कसले
एउटा
आग्रह
सधैँ लिन्छ
सन्देशमूलक
चाहन्छु म चाहिँ है त।
र? सबै
सन्देश हो यो,
ल
बुढीको सधैँ
होइन?
ल हस् त
यो
पुऱ्याउनु पर्छ भन्छ,
भाइ।
हेरेर मान्छेले चेतना आओस्, होइन सर?
अनि के गर्ने नि?
हजुर सरहरूलाई
म त्यहाँ गएर भन्छु है, मेरो पाला।
ल हेर, अघि यसैमा गर्नुहुन्थ्यो नि।
यहीँ आइन्छु।
घरबाट आयो बाटोबाट।
नमस्ते सबैजना कलाकारज्यूहरू, सबैजना दर्शकहरूलाई।
नमस्ते।
आज यो चाहिँ सौता सौता सौतामाथि सौता एउटा ल्याएर नभएर हाम्रो पुरुष दाजुभाइले चाहिँ एउटा बच्चा नभए नहुँदैमा अर्को ल्याइदिनु भयो। त्यसमाथि पनि उसबाट पनि बच्चा नभएर फेरि अर्को कान्छी तिनवटा तिनवटा सौता ल्याएर एउटा घर चलाउनलाई यो समाजमा उचित हुन्छ कि हुँदैन होला? कलाकारहरूलाई म यही भन्न चाहन्छु र दर्शकहरूलाई पनि यो सौतामाथि सौता कसैले नल्याइदिनु होला। एउटै श्रीमतीबाट बच्चा भए नभए नि सन्तुष्ट भएर घर चलाएर बस्नु होला भन्ने यो शिक्षा दिनलाई हामीले यो सर्ट मुभी बनाउन लागेका छौँ। आज चाहिँ सबैजनाले हेरेर कमेन्ट गरिदिनु होला, लाइक गर्नु होला अनि एनके युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। सबै दर्शकहरूलाई नमस्ते। र हाम्रो बुवा यहाँ बुवा हुनुहुन्छ, हाम्रो बुवा 75 वर्षको बुवाले नि अस्ति भर्खरको केटी बिहा गर्दा कति लाइक भ्युज गएर अहिले उहाँले गर्दिनँ भनेर कानुन कठघरामा गएर म अबदेखि यस्तो नगर भनेर शिक्षा दिनुभएको छ।
भाइरल भएको है।
सौतामाथि सौता हाल्नुहुन्न भनेर उहाँले एउटै बुढीसँग भन्नुभयो।
फेरि गर्ने हो, फेरि गर्ने हो।
हजुरलाई त बुढेसकालमा कानुनले कारबाही गर्छ, सौता ल्याउनुहुन्न भनेर
फेरि गर्ने हो भन्छ नि।
कानुन उनीहरूलाई लगाइदिन्छु म कानुन।
शिक्षा दिस्यो। धन्यवाद।
अब।